नमस्कार, शुभ बिहानी। आज मैले धेरै त होइन, एउटा चाहिँ विशेष चाहिँ यो अब टिकाराम यात्रीजीले पत्रकार हुनुहुन्छ एउटा, उहाँको स्ट्याटसमा के आयो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जु विरुद्ध पक्राउ पुर्जी जारी भएपछि देउवाको सन्देश। हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पक्राउ पुर्जी जारी भएको सामाजिक सञ्जालबाट वा विभिन्न मिडियाबाट थाहा पाएपछि एउटा चाहिँ उहाँले सन्देश लेख्नु भएको छ, पठाउनु भएको छ। त्यसैलाई म सर्वप्रथम पढ्दैछु, एकचोटि पढ्नुहोस् है। आदरणीय दाजुभाइ, दिदीबहिनी तथा साथीहरू, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुनअनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमा व्यतीत गरेको छु। मेरो जीवन एउटा खुला पुस्तकका रूपमा रहेको छ। भ्रष्टाचारमुक्त समाज निर्माण गर्न, सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरो अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मेरो प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदितै नै छ। स्वास्थ्य उपचारको निम्ति हाल हामी विदेशमा छौँ र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समयसँगै खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरू भ्रममा नपर्न सबैमा अपिल गर्दछु। जय नेपाल, शेरबहादुर देउपा। ल शेरबहादुर देउवाजी, म तपाईँलाई के भन्छु भने किन इन्टरपोल सिन्टरपोल गर्नु, चट्ट लाएर आफै तपाईँ सम्पूर्ण परिवार यो देशमा आउनुहोस् होइन। यदि तपाईँ सत्य हुनुहुन्छ भने यो देशमा अहिले पनि तपाईँले बनाएका कानुनहरू चाहिँ प्रशस्त छन्, जसले तपाईँलाई मजाले उन्मुक्ति पनि दिन सक्छन्। तर तपाईँले आज यो लेखेको पत्र अनुसार यहाँ अलिकति दर्शक दीर्घाको मैले पनि लाइक गरेँ, कमेन्ट पढाउनु है त होइन। अब यहाँ त अब कसै कसैले अब अङ्ग्रेजीमा ल AI has written that the truth is that only the assets of the mother and son from 2074 to 2078 BS were invested. सकिगयो नि देउवा सर, नो टेन्सन। एआईले लेखेको हो, सत्य आमा छोराको 2074देखि 2038 सालसम्मको मात्रै सम्पत्तिको छानबिन गरे भने सकिगयो नि देउवाजी, नो टेन्सन। अब अर्को एउटा महानुभावले के लेख्नु भएको छ, पैसा त लगाइयो कि नै सोधिदिनुहोस् न, नेपाल आउनु नि चोर नभए आफ्नो उपचार हुने एउटा अस्पतालसम्म बनाउन सक्नु भएन है, पाँच पाँच पटक प्रधानमन्त्री हुँदासम्म। यो हाम्रो अर्जुन भट्टजीले चाहिँ अलिकति दरै दिनुभएको छ, राम्रो, यो मलाई पनि मन पर्यो साँच्चीकै। अहिलेका विगतका भनौँ न जति पनि प्रजातन्त्र आइसकेपछि कस्ता प्रधानमन्त्री बने, सबै विदेशतिर जान्छन्, मन्त्रीहरू विदेशतिर आफ्नो उपचार गराउन जान्छन्। यो चाहिँ मलाई पनि घातक लाग्यो है, आफ्नो उपचार हुने एउटा अस्पतालसम्म पनि बनाउन नसक्नु है, पाँच पाँच पटक प्रधानमन्त्री हुँदासम्म। उहाँ मात्रै होइन, उहाँभन्दा अगाडि पछाडिका पनि प्रजातन्त्र आएका सबै प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ भन्न खोज्नु भयो उहाँले, तर उहाँले पाँच पाँच पटक उहाँलाई मात्रै गर्नुभयो। यो खुसी लाग्यो कमेन्ट सुनेर। अब यो सरकारले ठुला व्यापारी र नेताहरूको पैसा स्विस ब्याङ्कमा छ भन्ने प्रमाणसहित स्विस ब्याङ्कमा कार्यरत अधिकारीसँग समन्वय गरेर पैसा फिर्ता ल्याउन सकिन्छ भन्ने यो कर्ण रोकाया जिज्ञासुजीले पनि राम्रो कमेन्ट गर्नुभएको छ। हुन पनि हो, त्यो भारतमा मोदीले ल्याउँछु भने जस्तै चाहिँ नहोस्, तर मलाई विश्वास छ बालेनजीले यदि यो पहल गर्नुभयो भने उहाँसँग यति आँट छ, पक्कै पनि फर्काउन सक्नुहुन्छ यी सबै भ्रष्टाचारीहरूले चाहिँ लगेका, देश बाहिर लगेका चाहिँ जे जुन नेपालका सम्पत्तिहरू छन् होइन। Okay uncle, come back to Nepal soon. Now we have to build a hospital so that you don't have to go foreign time and again for check up. Jay Nepal. अब हाम्रो विवेक एक परियारजीले पनि एउटा अङ्ग्रेजीमा दरै दिनुभएको छ। उहाँको पनि उद्देश्य त्यही हो कि तपाईँहरूले चाहिँ विगतका प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ एउटा लाभो होइन, उहाँको त खासै अब अहिले देउवाजीको त ठुलो कुनै रोग बिरामी छैन नि, किडनी सिडनीदेखि लिएर हर्टसर्ट जस्ता केही छैन, सामान्य चोटपटक लागेको हो, नेपालमा पनि उपचार हुन सकिन्छ होइन, तर उहाँहरूले बनाउनु भएन भनेर चाहिँ विवेकजीले यस्ता धेरै कमेन्टहरू छन् होइन, कति पढ्नु कति पढ्नु, तर सबै कमेन्टहरू चाहिँ प्रायः उहाँको विपक्षमा विपरीतमा छ होइन। शुद्ध हुनुहुन्छ भने शुद्ध हुनुहोस्, इज्जत ठुलो हो, बिमारी हुनुहुन्छ भने छिट्टै निको हुनुहोस् भनेर कसैले कामना चाहिँ गर्नुभएको छ, तर उहाँप्रति चाहिँ नेगेटिभ नै छ है। 70 वर्षभन्दा पनि पुरानो पार्टीको जीवनभर सत्ता र एकचोटि गृहमन्त्री 5 पटक प्रधानमन्त्री हुँदा नै एउटा भरपर्दो हस्पिटल बनाएनौ। जेनजेड नातिहरूले राम धुलाई गर्दा भागेर उपचार गर्नु सिङ्गापुर नै पुग्नु पर्यो। अब जीवनको उत्तरार्धमा जेल नै रोज्ने जस्तो छ। ल यो हाम्रो देव प्रकाश पाठकजीले पनि दोहोऱ्याइदिनु हो त्यही हस्पिटल। प्राय असन्तुष्ट चाहिँ उहाँहरूले चाहिँ यत्रो जीवनकालमा चाहिँ एउटा राम्रो हस्पिटल पनि बनाउन नसक्नु, जहाँ कि सामान्य उपचार उहाँहरूको त्यो धेरै प्राणघातक रोग पनि होइन, क्रिटिकल इलनेस जुन भन्छ नि प्राणघातक रोग, कुनै क्रिटिकल इलनेस पनि होइन, त्यो नेपालमा पनि सामान्य उपचार हुन सक्थ्यो। प्राय चाहिँ असन्तुष्टि चाहिँ त्यसैमा देखियो। अब यहाँ धेरै छन् होइन, कति पढ्नु। हामीले चोरले मैले चोरेको होइन भनेर मानिदिनु पर्ने है। हात थुक। ल अब धेरै छ पूर्वाग्रह पराकाष्ठादेखि लिएर उहाँको बारेमा होइन, यी व्यापक कमेन्टहरू छन्, तर प्रायः उहाँको चाहिँ नेगेटिभ नै छन्। र अन्तिममा चाहिँ म के भन्छु भने उहाँलाई, यदि तपाईँ आफ्नो इमान्दारिताप्रति, आफ्नो परिवारको इमान्दारिताप्रति तपाईँ पूर्ण कन्फिडेन्स हुनुहुन्छ भने नेपाल आउनुहोस्। तपाईँले नै बनाएका ऐन कानुनहरू हामीलाई पनि थाहा छ। तपाईँले नेपालमा कानुन बनाउनु चाहिँ तपाईँ त गृहमन्त्री हुँदासम्म पनि धेरै चोखो हुनुहुन्थ्यो, मलाई थाहा छ। मैले त तपाईँको साथीहरूसँग चाहिँ यसो दिल्ली बजारमा सोल मारिदिने साथीहरूसँग पनि बसेर धेरै भलाकुसारी गरेको छु। तपाईँ वास्तविक मान्छे चाहिँ इमान्दारै हो, तर तपाईँको बिहा भइसकेको केही वर्षपछि चाहिँ तपाईँ अलिकति तपाईँभन्दा पनि तपाईँका चाहिँ घर परिवारका मान्छेहरू अलिकति बैमान, अलिकति चाहिँ यसो लोभी पापी भइदिएकोले आज तपाईँको जीवनको उत्तरार्धकालमा पनि यस्तो नराम्रोबाट चाहिँ पार्टीबाट र देशबाट जनताबाट बिदाई लिनु पर्यो। ल अब धेरै कुरो नभनौँ, आजको लागि यतिकै भयो हो। अब मैले यो रिपोर्टिङ गरेको यदि तपाईँहरूलाई मनपर्छ भने पटक पटक पनि म रिपोर्टिङ गर्छु। त्यसको लागि चाहिँ तपाईँहरू ट्याक्क यसो बेला बेलामा चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको लागि यो बिहानी समाचारमा यत्तिकै। अरू दिन चाहिँ तपाईँहरूले अलिकति प्रोत्साहन गर्नु भने एउटाभन्दा दुईवटा, तिनवटा, चारवटा र विभिन्न सेक्टरका, सेयर बजारका, अर्थका वा यस्ता हट न्युजहरूका पनि बनाउनेछु। धन्यवाद, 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 धन्यवाद।